दर्शकवृन्द, अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानी सर्वोच्च नेता मारिएसँगै यतिबेला मध्यपूर्व अशान्त छ। अमेरिकी आक्रमणको बदलामा इरानले कतार, युएई, बहराइनमा रहेका अमेरिकी सैन्य बेसमाथि हमला गरिरहेको छ। उता अमेरिका र इजरायल पनि आफ्नो उद्देश्य पुरा नभएसम्म इरानमाथि आक्रमण जारी रहने बताइरहेका छन्। लम्बिदो युद्धले बिस्तारै विश्व नै प्रभावित भइरहेको छ। आजको अङ्कमा हामी इरानमा अमेरिकी आक्रमणपछि अमेरिकामा देखिएको राजनैतिक तनाव र इरानले आफ्नो अस्तित्वका लागि गरिरहेको सङ्घर्षमा केन्द्रित हुनेछौँ। अप्ठ्यारोमा अमेरिका। इरान विरुद्ध अमेरिकी सैन्य कारवाही जारी छ। इरान विरुद्धको सैन्य कारवाहीलाई अमेरिकाले नाम दिएको छ अपरेसन इपिक फ्युरी। यस अपरेसन अन्तर्गत अमेरिकाको सेन्ट्रल कमान्डले इरान विरुद्ध हमला जारी राखेको छ। यस अपरेसनमा 50,000 अमेरिकी सेना, 200 फाइटर र 2 एयरक्राफ्ट क्यारियर संलग्न रहेको अमेरिकी सेन्ट्रल कमान्डका एडमिरल ब्रान्ड कुपरले बताएका छन्। अमेरिकी सेना इरानसँग लडिरहँदा उता अमेरिकामा भने इरानसँगको युद्धको वैधता र उद्देश्यलाई लिएर राजनीति गरमाएको छ। अमेरिकी सेनेटर एलिजाबेथ वारेनले इरान बारेको ब्रिफिङपछि प्रतिक्रिया दिँदै अवस्था सोचेको भन्दा जटिल रहेको बताएकी छन्। उनी भन्छिन्, म अहिले ट्रम्प प्रशासनसँग इरानमा चलिरहेको युद्धबारे क्लासिफाइड ब्रिफिङबाट बाहिर आएकी छु र यहाँ मैले भन्न सक्ने कुरा यो छ कि तपाईहरूले सोचेको भन्दा धेरै खराब अवस्था छ। तपाईहरू चिन्तित हुनु एकदमै सही छ। ट्रम्प प्रशासनसँग इरानमा कुनै योजना छैन। यो अवैध युद्ध झुटमा आधारित छ र यो कुनै आसन्न खतरा बिना नै सुरु गरिएको छ। डोनाल्ड ट्रम्पले यो युद्धका लागि अझै एउटा पनि स्पष्ट कारण दिएका छैनन् र यो कसरी अन्त्य गर्ने भन्ने कुनै योजना पनि उनीसँग देखिँदैन।
I just left a classified briefing on Iran, and here's what I can say. It is so much worse than you thought. You are right to be worried. Trump administration has no plan in Iran. This illegal war is based on lies, and it was launched without any imminent threat to our nation. Donald Trump still hasn't given a single clear reason for this war, and he seems to have no plan for how to end it either. Like a lot of you, I am really angry. I am angry at what Donald Trump is doing, and I feel grief for those already killed in this unnecessary conflict. And I will keep doing everything I can to fight to end this war.
तर अमेरिकी सेक्रेटरी अफ स्टेट मार्को रुबियोले इरानसँगको युद्धको उद्देश्यबारे स्पष्टता ल्याउने प्रयास गरिरहेका छन्। उनले आफ्नो ब्रिफिङमा इरानी मिसाइल क्षमता नष्ट गर्नु नै यस अभियानको प्रमुख अभिष्ट रहेको स्पष्ट पारे। आक्रमणको उद्देश्यबारे व्याख्या गर्दै मार्को रुबियोले संयुक्त राज्य अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइलको उत्पादन र प्रहार गर्ने क्षमतालाई ध्वस्त पार्न इरान विरुद्ध सैन्य अभियान सुरु गरेको दावी गरेका हुन्। अहिले त्यसैमा केन्द्रित रहेको र यो काफी सफलतापूर्वक भइरहेको उनको जिकिर छ। अभियानको रणनीति र प्रगतिबारे पेन्टागन र युद्ध विभागलाई बढी जानकारी रहेको उनले बताएका छन्।
The United States is conducting an operation to eliminate the threat of Iran's short-range ballistic missiles and the threat posed by their navy, particularly to naval assets. That is what it is focused on doing right now, and it's doing quite successfully. I'll leave it to the Pentagon and the Department of War to discuss the tactics behind that and the progress that's being made. That is the clear objective of this mission.
त्यस्तै उनले किन अमेरिकाले अहिले नै यो सैन्य अभियान सञ्चालन गरिरहेको छ भन्ने बारे पनि प्रश्न पार्ने प्रयास गरेका छन्। यदि इरानमाथि अमेरिका, इजरायल वा अरू कसैले आक्रमण गरे उनीहरूले तुरुन्तै अमेरिकामाथि जवाफ दिने र इरानमा त्यसो गर्न आदेशहरू फिल्ड कमान्डरहरूसम्म प्रत्यायोजित गरिसकिएको दावी उनको छ। त्यसकारण उनीहरूको आक्रमण कुर्दै बस्दा धेरै क्षति बेहोर्नुपर्ने भएका कारण पहिले आक्रमण गरेको उनले बताएका छन्। इरानले लामो समयदेखि परम्परागत हतियार क्षमता निर्माण गरी ढाल बनाउन खोजिरहेको बुझाइ अमेरिकाको छ। त्यसो गर्न दिँदा इरानसँग यति धेरै मिसाइल, ड्रोन र क्षति गर्ने क्षमता हुन्छ कि कसैले पनि उनीहरूको न्युक्लियर कार्यक्रममाथि केही गर्न सक्दैनन्। इरान त्यही प्रतिरक्षाको स्थिति बनाउन खोजिरहेको अमेरिकी बुझाइ छ। अमेरिकी बुझाइमा इरानले महिनामा 100 भन्दा बढी त्यस्ता मिसाइल उत्पादन गरिरहेको थियो, तर त्यसलाई इन्टरसेप्ट गर्ने इन्टरसेप्टर भने 6 7 मात्र बनिरहेको थियो। यसबाहेक इरानले हजारौं एकतर्फी आक्रमण ड्रोन पनि निर्माण गरिरहेको अमेरिकी दावी छ। यो सबै इरानमाथि लागेको प्रतिबन्धको बावजुद पनि गरेको कारण अमेरिका इरानबाट त्रसित भई आक्रमण गरेको अमेरिका बताइरहेको छ। उता युद्ध सुरु भएको 36 घण्टापछि बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धको औचित्य पुष्टिको प्रयास गरिरहेका छन्। उनले अमेरिकाले आफ्ना सबै उद्देश्य प्राप्त नभएसम्म युद्ध जारी राख्ने पनि बताएका छन्। इरानमाथि आक्रमणको कारणबारे थप प्रश्न पार्दै उनले लामो दूरीका मिसाइल र आणविक हतियारले सुसज्जित इरानी शासन प्रत्येक अमेरिकीका लागि खतरा हुने बताएका हुन्। उनले आणविक हतियार इरानले प्राप्त गरे उसले आफ्नो इच्छा प्राप्तिका लागि विश्वलाई नै ब्ल्याकमेल गर्न सक्ने जिकिर गरेका छन्। त्यसलाई रोक्न पनि इरानमाथि आक्रमण गरेको भन्दै उनले इरानमाथिको आक्रमणलाई उचित ठहर्याउने प्रयास गरिरहेका छन्। तर अमेरिकी राजनैतिक वृत्त अहिले इरान युद्धलाई लिएर निकै विभाजित देखिन्छ। उता इरान भने अहिले अस्तित्वका लागि संघर्षरत छ। अस्तित्वका लागि संघर्षरत इरान। अमेरिकी आक्रमणबाट आफ्नो सर्वोच्च नेता आयतुल्ला अली खमिनाई मारिएपछि अहिले इरान आफ्नो अस्तित्व रक्षाका लागि युद्धरत छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा काउन्सिलका सेक्रेटरी अली लारिजानीले इरान अन्तिमसम्म लड्ने बताएका छन्। उनी लेख्छन्, पछिल्लो 300 वर्षमा जस्तै इरानले यो युद्ध सुरु गरेको छैन र हाम्रा बहादुर सशस्त्र बलहरूले रक्षात्मक बाहेक कुनै आक्रमणमा संलग्न भएका छैनन्। हामी कुनै पनि मूल्यमा आफूलाई र हाम्रो 6000 वर्ष पुरानो सभ्यतालाई दृढतापूर्वक रक्षा गर्नेछौँ तथा शत्रुलाई उनीहरूको मिसक्यालकुलेसनका लागि पछुत्याउन बाध्य पार्नेछौँ। त्यस्तै इरानका विदेश मन्त्री सैद अब्बास अरागाचीले पनि मार्को रुबियोको पछिल्लो ब्रिफिङमाथि टिप्पणी गर्दै भनेका छन्, रुबियोले हामी सबैलाई थाहा भएको कुरा स्वीकार गरे। अमेरिकाले इजरायलको तर्फबाट छनौटको युद्धमा प्रवेश गरेको छ। त्यहाँ कहिल्यै कुनै तथाकथित इरानी खतरा थिएन। उनले अमेरिकी र इरानी दुवैको रगत बग्नुमा इजरायललाई जिम्मेवार ठहर्याउने प्रयास गरेका छन्। अमेरिकी जनता योग्य रहेको र आफ्नो देश फिर्ता लिनुपर्ने उनको तर्क छ। साथै उनी थप लेख्छन्, हामीले हाम्रो पूर्व र पश्चिममा अमेरिकी सेनाको पराजयको अध्ययन गर्न 2 दशकको समय पायौँ। हामीले त्यसबाट पाठ सिक्यौँ। हाम्रो राजधानीमा भएका बमबारीले युद्ध सञ्चालन गर्ने हाम्रो क्षमतामा कुनै प्रभाव पार्दैन। उनले इराक र अफगानिस्तानमा अमेरिकी विफलतालाई सङ्केत गर्दै युद्ध अमेरिकाले सुरु गरे पनि समाप्त इरानले गर्ने विश्वास लिएका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।